ओहो फाइनली चाहिँ कार्ड चाहिँ अब भइसक्यो, एउटा मेरो अनि अर्को छोटुको हो। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, तपाईहरुलाई मैले चाहिँ हिजो चाहिँ कार्ड बनाउन जाँदै थियो हैन, तर त्यो कार्ड चाहिँ बनेन। अनि हिजो चाहिँ 7 बजेको टाइम दिएको थियो आउनलाई। अनि सो फाइनली म अनि छोटु फेरि जाँदैछु, हेर्न सक्नु छोटु। अनि जान्छु आज कार्ड बनाउनको लागि। अनि आज हेर्छु कार्ड फेरि बन्छ कि बन्दैन आज। हिजो त घरमा थिएन त्यो मान्छे, त्यही भएर बनेन। अनि आज बिहान बिहान त्यो मान्छे त घरमा हुन्छ होला। अनि जान्छु अनि हेराउँछु तपाईँहरूलाई बन्छ कि आज बन्दैन फेरि। यो देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँको भाइहरू चाहिँ कति सानो भाइहरू जाँदैछ। ए यहाँ आएर त भाइ, ओए राइडर भाइ, के छ हाल खबर? नेपाली बोल्न आउँछ कि आउँदैन तिमीलाई? आउँछ, ठिकै हो। ओहो ओए। सो फाइनली गाइज, यो हेर्न सक्नुहुन्छ कार्ड चाहिँ आज चाहिँ बनिसक्यो। फाइनली चाहिँ कार्ड चाहिँ अब भइसक्यो, एउटा मेरो अनि अर्को छोटुको हो गाइज। अनि यो कार्ड बनाउनको लागि गाइज यो खेतको चाहिँ लाल पूर्जा लाग्यो, जति खेत छ नि त्यति बराबरको लाल पूर्जा, अनि एउटा नागरिकताको फोटोकपी, अनि 100 रुपियाँ दिनुपर्ने थियो। अनि हामीहरूले दिइहाल्यो 100 रुपियाँ, अनि सबै चिज दिइहाल्यो, जति डकुमेन्ट लाग्ने थियो त्यो पुरै डकुमेन्ट दियो। अनि त्यही भएर त्यसपछि यो हामीहरूलाई कार्ड बनाएर दियो। अनि फाइनली अब कार्ड चाहिँ बनिसक्यो। अनि एक कट्ठामा चाहिँ 3 किलो माथि मात्र दिन्छ के अनि खाद। अनि मेरो चाहिँ 4 कट्ठा मात्र, अनि छोटुको 6 कट्ठा, त मेरो 12 केजी भयो, अनि छोटुको कति 18 केजी छोटुको भयो। अनि सो अब गाइज यतिले त के हुन्छ, यति यति खेतमा अब बाहिर बाहिर त किन्नै नि पर्छ फेरि। अनि यो त यतिकै बनाइसकेको हामीहरूले, कुनै अब छोटमोट काम लाग्छ त्योमा त भइहाल्छ नि। अस्तिको धान चाहिँ सुकिसक्यो गाइज, अनि आज फेरि अर्को धान चाहिँ सुक्नलाई राखेको छु यहाँ। अनि यो धान पनि पसार्दैछु। यो दुईटामा यो तिरपाल अनि यो दुवैमा हो गाइज। अहिले चाहिँ गाइज 10 बजिसकेको छ। अनि म चाहिँ आएको छु, खेतमा आएको छु गहुँ छर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ यो बोरामा चाहिँ योमा गेहूँ हो अनि योमा खादहरू। अनि आज आएको छु गहुँ छर्नको लागि। ट्र्याक्टर अर्को खेतमा छ, अनि आउँछ त्यो ट्र्याक्टर योमा मेरो खेतमा, तब खेत जोत्छु अनि तब गहुँ पनि छर्छु। सो तपाईँहरू चाहिँ अघि हेर्नुभएको थियो त्यो कार्ड मैले बनाएको थियो, त्यो यही खेतको लागि चाहिँ बनाएको थियो गाइज त्यो। अनि अब त्यो कार्डबाट अब खादहरू ल्याउँछु, अनि यो खेतमा जति जरुरत पर्छ त्यति म छर्छु। अनि यही हो, हेर्न सक्नुहुन्छ यो खेत अनि यो खेत दुवै खेत हो। अनि यहीको लागि आएको छु।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me what it is about you that I can't forget, but you're breaking down.
मेरो साइकल नै हावामा लडियो गाइस, हेर्न सक्नुहुन्छ हावाको कारणले लडिसकेको छ। सो फाइनली गाइस अब गहुँ चाहिँ छर्किसक्यो अब पुरै। अब त्यो अहिले 2 बजिसकेको छ। अनि 10 बजे आएको थिएँ मैले, अनि 2 बजेसम्म त्यो मेरो गहुँ चाहिँ छर्क्यो, किन अरू अरूजनाको पनि छर्नु थियो, त्यही भएर ट्र्याक्टर अहिले बिजी थियो नि, त्यही भएर अहिले अब पुरै मेरो छर्किसकेको छ। अनि म अहिले यहाँ आएको छु। छोटुको चाहिँ परालको चाहिँ त्यहाँ टाल लगाउनु छ, त्यसको अलि म पनि हेल्प गरिदिँदैछु छोटुलाई। अनि ऊ आउँदैछ घरबाट, मैले उसलाई कल गरेको छु, ऊ आउँदैछ अब। के गर्दै थियो यतिखेर? यति ओए ओए छोटु, यति बेरसम्म के गर्दै थियो? हिसाब गर्दै थिएँ। यहाँ 1 घन्टा जति वेट गर्दैछु यहाँ बसेर म। कुन यही हो छोटु? यो गाइज यति पराल हेर्न सक्नुहुन्छ, यो छोटुको पराल हो। अनि यो धुनुपर्छ आजै। अनि आइसकेको छु म, अलि छोटुलाई अलि हेल्प गर्दैछु क्या।
यहाँ हेर्न सक्नुहुन्छ यो साडी चाहिँ यसरी बिछाउँछ अनि साडी बिछाएर यो पुरै पराल योमा हाल्छ, जति योमा हटाउँछ त्यति।
हम छिप लेलियै गाड़ी गहुम वाला देलियै कि नहि गाय?
अनि एकैचोटि टाउकोमा बोकेर अनि तब अर्को ठाउँमा लग्छ क्या। घर लग्ने हो कि कता छ त? घर लग्ने हो पराल कि कहाँ?
के
पराल कहाँ लग्ने हो, घर कि कता?
के
खेतनिर आफ्नो हो।
हो।
छोटो कति टाइम लाग्छ?
एक खेप आरो मात्रै
20 मिनट।
भइहाल्छ। 20 मिनट।
ल छिटो गर, मलाई भोक लागेको छ क्या। ओइ दिवराज यहाँ हेर त, के नाम हो तिम्रो?
युवराज।
युवराज।
जबरा ग्रुप।
युवराज। गाइज यो हेर्न सक्नुहुन्छ, छोटुले चाहिँ यहाँ खसाइदियो माथि, मतलब त्यो टाउकोबाट तल खसाइदियो, हेर्न सक्नुहुन्छ। अनि फेरि बाँध्दै हो।
लाग्ने भने।
भन्छु कि थोरै थोरै लिन एकैचोटि पहाड लिएर जान्छ क्या, त्यो यस्तै हुन्छ, त्यो कस्तो हुन्छ। फाइनली गाइज अब घर चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ। अनि अब जाँदैछु खाना खानको लागि, अनि पहिला फ्रेस हुन्छु अनि त्यसपछि जान्छु खाना खान। अनि गाइज तपाईँहरू चाहिँ ब्याकग्राउन्डमा सुन्नुहुन्छ त्यो चाहिँ गाना चाहिँ बजिरहेको छ, त्यो तपाईँहरूलाई जान्छु हेराउनको लागि। हाम्रो गाउँमा चाहिँ एउटा ठुलो पूजा हुँदैछ क्या, त्यो पूजाको चाहिँ गाना बज्दैछ, त्यो तपाईँहरूलाई हेराउन जाँदैछु। अनि खाना खाएपछि अनि तपाईँहरूलाई जान्छु त्यहाँ हेराउँछु ल। सो सरी गाइज, मैले चाहिँ पूजा हेर्न गएको थिएँ अनि मेरो मोबाइल नै चार्ज थिएन, तर मोबाइल घरमै चार्ज लगाएर गइसकेको थियो, त्यही भएर म चाहिँ त्यो पूजावाला भिडियो बनाउन पाएन। सो सरी गाइज त्यसको लागि। त्यो पूजा चाहिँ 2-3 दिनसम्म हुन्छ। त्यो हिजो भोलिको भ्लगमा चाहिँ त्यो क्लिप चाहिँ राख्छु बनाएर त्यो त्यहाँको भ्लग, अनि भोलिको भ्लग तपाईँहरू हेर्नु गाइज।